मात्र एक मुठी एक वचन बोल बोल मैले हत्या गरेर के गर्ने, डाँडा घरे साइली मैले हत्या गरेर के गर्ने, भोरिमै हो सानै जो मैले हत्या गरेर के गर्ने। कसो हो? गबे गरेर जोबन खेर फाले आयो तेरो मिस। त्यो दिलमा पछ्यौरी। ल एउटा फोटो पनि खिचौँ है त सबैजनासँग है त। रेडी हो? तपाईँहरूलाई बाँधेर राखिरहनु भएको छ दिनभरि। नमस्ते नवलपुर। र हाम्रो कर्णराज गिरीजीलाई पनि धेरै धेरै धन्यवाद छ र उहाँलाई शुभकामना पनि छ। उहाँको भोलि रिलिज हुन लागेको गीत एकदमै राम्रो होस्, मेरो तर्फबाट मनैबाट शुभकामना छ। र यो 7औँ नवलपुर महोत्सव आयोजक विशेष गरेर नवलपुर उद्योग वाणिज्य सङ्घ परिवारलाई धेरै धेरै धन्यवाद छ। अध्यक्ष वैकुण्ठराज अर्यालज्यू लगायतको टिमलाई धेरै धेरै शुभकामना पनि छ। म खुसी महसुस गरिरहेको छु आजका प्रमुख अतिथि, आज 9औँ दिनका प्रमुख अतिथि संविधान सभा सदस्य माननीय कृष्ण प्रसाद पौडेलज्यू अहिलेसम्म बसिरहनु भएको छ, साथ दिइरहनु भएको छ। नर्मल्ली नेताहरू बोल्ने हिँडिहाल्ने हुन्थ्यो, आज चाहिँ जनताको कुरा सुन्न पनि उहाँ बस्नुभएको छ। खुसी लाग्यो मलाई, मेरो तर्फबाट सम्मान छ। लगायत स्टेजमा राजनीतिक दलका प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सबैजनालाई मेरो तर्फबाट हार्दिक नमस्कार छ। व्यक्तिगत रूपमा हामीलाई कोअपरेट गर्ने हाम्रो राजकुमार सिगदेलज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरो यो यात्रामा, यो बाटोमा म आउँदाखेरि सधैँ मलाई यात्रामा साथ दिनुहुने हाम्रो झरना सुनचाँदी पसलको वीरेन्द्र सेन्चुरी दाईलाई पनि म सम्झिन चाहन्छु। लगायत सुरक्षाकर्मीज्यूहरू, पत्रकार साथीहरू र यहाँ उपस्थित सबै आदरणीय बुवा मुवा, दाजुभाइ, दिदीबहिनीहरू, साथीहरू सबैजनालाई मेरो नमस्कार है। नवलपुरको लागि अथवा कावासोतीको लागि म नयाँ होइन र तपाईँहरू पनि मेरो लागि नयाँ होइन। गण्डकी क्षेत्रकै कलाकार भएको हिसाबले र यो नवलपुर जिल्ला पनि गण्डकी क्षेत्रमा पर्ने भएको हिसाबले यो आफ्नै ठाउँ जस्तो लाग्छ मलाई। मैले 2 वर्ष अगाडि 2020मा गण्डकी प्रदेशको पर्यटन दूत भएर छोटो समय काम गर्ने मौका पाएको थिएँ। त्यतिखेर मलाई यो नवलपुरको विषयमा अलिकति अध्ययन गर्ने मौका मिलेको थियो। आज हाम्रो प्याप्सनको अध्यक्षज्यूसँग पनि कुराकानी भयो। तपाईँहरूलाई थाहा छ कि छैन, तपाईँहरूले यो राज्यलाई सबैभन्दा धेरै राजस्व तिर्ने जिल्लामा बस्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले गर्दाखेरि तपाईँको जिल्लामा धेरै धेरै राम्रो उद्योग धन्दाहरू छन्, धेरै ठुल्ठुला व्यापार व्यवसायीहरू छन् जसले यो राज्यलाई 30 अर्बभन्दा बढी वार्षिक राजस्व तिर्छन्। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यति हुँदाहुँदै पनि आज पनि नवलपुरका धेरै दाजुभाइहरू परदेशमा हुनुहुन्छ। त्यहाँ ओढेर पछ्यौरी ओढेर बस्ने आमालाई सायद मलेसियाबाट फोन गरेर मेलामा जानु है भनेको होला, गीत सुन्नु है भनेको होला। भाउजूले बोकेर आएको फोन पनि जापानतिरकै होला, सानो भाइले खिचिरहेको फोटो पनि अस्ट्रेलियातिरबाट आयो होला मोबाइल। विदेशतिर आज पनि धेरै दाजुभाइहरू हुनुहुन्छ। उसै पनि नेपालको अर्थतन्त्र अलिकति मन्दी छाएको छ, रेमिट्यान्सले धानेको छ। त्यही रेमिट्यान्स पठाउने दाजुभाइहरूलाई सम्झेर मैले केही गीतहरू गाएको छु। त्यो गीतबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। एकचोटि सबैले ताली बजाएर आशीर्वाद दिनुहोस् न त। एउटा गीत परदेशमा बस्ने दाजुभाइहरूलाई, रेमिट्यान्स पठाउने दाजुभाइहरूलाई ट्र्याक नम्बर 1 प्ले गरिदिनु होला। परदेशी मिक्स लेखेको छ। ठुला ठुला समुद्र छ खोली भेटिँदैन, ठुला ठुला समुद्र छ खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको।
किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको।
हेलो।
हेलो,
भन्नु।
के गर्दै हो र?
बच्चासँग खेल्दै हो।
एउटा नम्बर टिप त, अलिकति पैसा पठाइदिएको, त्यसकै नम्बर हो।
के नम्बर हो र? किन दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर त अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसाले मात्रै हुन्छ र?
अनि छुट्टी पाउनु परेन
चाहिँदैन पैसा सैसा।
भने जस्तो हुन्छ र विदेशमा? Hello hello. मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरा बाबा हे मेरी आमा, माया छैन मार हो, माया छैन मार। छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया, गाउँघर सम्झी रुन्छु म धर। छाती चर्क्यो चर आँसु बर्स्यो बर र माया, गाउँघर सम्झी रुन्छु म धर। नेपाल सम्झी रुन्छु म धर। सँगै गाउनुहोस् ल। Thank you. यसरी परदेश गएको मान्छे जिउँदो आउँछ कि काठको बाकसमा आउँछ भन्ने ठेगान नहुँदा, यसरी हाम्रो पिर कहिल्यै सकिँदै नसकिएको देख्दाखेरि, व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको देख्दाखेरि, यो पिर नसकिएको देख्दाखेरि मैले एउटा गीत गाएको थिएँ, तिम्रो मायाले मलाई पिर दियो। हतार त छैन नि, होइन? हतार छ, रात परो नाच्ने हो गाइहाल्ने हो भन्नुहुन्छ भने चाहिँ म नाच्ने गीत गाइहाल्छु। होइन, प्रकाश सपोता आइसकेपछि दुःख सुखका गीत गाउन के छ र भन्नुहुन्छ भने म दुई लाइन पिर गाउँछु, रिसाउनु हुन्न नि? ल दुई लाइन पिरसँगै गाऊँ अनि रमाइलो गरौँला, हुन्छ? ओके, सबैले सँगै है त। बस्नेलाई पिर परेर हुन सम्भव छ, जानेलाई नजाऊ भन्न नसकिने रहेछ। बस्नेलाई पिर परेर हुन सम्भव छ, जानेलाई नजाऊ भन्न नसकिने। सबैले प्लिज। तिम्रो मायाले मलाई पिर दियो, हो तिम्रो मायाले मलाई पिर दियो। कमलो मुटु हो कमलो छाती, ओ कमलो मुटु हो कमलो छाती चिर दियो। के रे के रे के रे? ओ तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो।
सबैले तालमा ताल मिलाएर, यस्तो तालमा ताल मिलाएर। हुँदा तिमी पर पर छाती चर चर, फुल टिपेर दिन्थे तर यो मन खुसी छर छर। हुँदा तिमी पर पर छाती चर चर, फुल टिपेर दिन्थे तर यो मन खुसी छर। तिम्रो मायाले मलाई पिर दियो, हो तिम्रो मायाले मलाई पिर दियो। कमलो मुटु कमलो छाती, ओ कमलो मुटु कमलो छाती चिर दियो। के रे के रे के रे? ओ तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। अभाव अभावले हाम्रो घाँटी अठायो, परिस्थितिले हामीलाई परदेश पठायो, होइन र? अभाव अभावले हाम्रो घाँटी अठायो, परिस्थितिले हामीलाई परदेश पठायो। ओ तिम्रो मायाले मलाई पिर दियो। कमलो मुटु कमलो छाती, ओ कमलो मुटु कमलो छाती चिर दियो, आइ चिर दियो। ओ तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। ऐया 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 ऐया। यो एउटा औषधि जस्तो पनि हो, मेडिटेसन पनि हो। ठाउँै पाइन कहाँ चौतारी चिनम, मुन्छे बन्न मुस्किल भयो के भनेर हिँडम। पिर बिसाउने ठाउँै पाइन कहाँ चौतारी चिनम, मुन्छे बन्न मुस्किल। लास्ट है सबैले, सबैजनाले प्लिज। हिँडम तिम्रो माया, हो तिम्रो मायाले मलाई पिर दियो। कमलो मुटु हो कमलो छाती, ओ कमलो छाती कमलो मुटु चिर दियो। के गर्यो के गर्यो? ओ तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। ऐया ऐया। एकचोटि हामी जनताको ऐया ऐया सुनिँदैन, यतिले त सुनिँदैन। ऐया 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 ऐया। यसरी हाम्रो ऐया ऐया कहिल्यै नसकिँदाखेरि कहिलेकाहीँ यो देश हाम्रो होइन क्या हो जस्तो पनि लाग्छ, होइन भन्नुहोस् त? छोरछोरी 18-19 वर्ष पुग्ने बित्तिकै पासपोर्ट बनाएर अस्ट्रेलिया जापान गर्न खुट्टा उचालिहाल्छन्। दसैँमा छोरो आउँदैन, जाडोमा बुढो आउँदैन। यो देश हाम्रो होइन कि जस्तो लाग्छ। त्यही भएर मैले एउटा गीत गाएको थिएँ, मेरो पनि होइन र यो देश मेरो पनि होइन र। यो हाम्रो नवलपुरको माटोलाई सम्झेर, गण्डकीको माटोलाई सम्झेर, यो देशको माटोलाई छातीमा राखेर एकचोटि यो गीत गाऊँ अनि कसम रमाइलो गरौँला है त। ट्र्याक नम्बर 16। ए देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेका थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै, हामीलाई के नै सुख छ र। सक्नेले गर नसक्ने पर, तर एभ्रिबडी मेरो पनि होइन र यो देश मेरो पनि होइन र। ट्र्याक अलिकति। मेरो पनि होइन र यो देश मेरो पनि होइन र, मेरो पनि होइन र यो देश सक्नेले गर, नसक्ने पर, तर नवलपुर मेरो पनि होइन, मेरो पनि होइन, यो देश मेरो पनि होइन, मेरो पनि होइन, यो देश मेरो पनि होइन। जस्तो नयाँ नेपाल आउने, जे जे भने जस्तै भने देशकै माया लाउने होइन र? हामीलाई के नै सुख छ र, सक्नेले गर, नसक्ने पर, तर एभ्रिबडी मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। Thank you, thank you so much. म अब करिब 45 मिनट जस्तो गीत गाउँछु लगातार आफ्ना गीतहरू। यो 45 मिनट तपाईहरुले आफ्नो घरको दुःख सुख पीर व्यथा सबै कुरा बिर्सेर प्रकाश सपुतसँग रमाइलो गर्ने हो, संसार बिर्सने हो। ल त्यसो भए रमाइलोको सुरुवात चाहिँ कहाँबाट गरौँ भने यो वर्ष मलाई असाध्यै मन परेको एउटा गीत छ। यो गीत स्वरूपराज आचार्य र लक्ष्मी मल्लले गाउने भएको, श्रीकृष्ण बमल्लले सङ्गीत गर्नुभएको र कृष्ण केसीले लेख्नु भएको। मैले नेपाली पारामा नाचेको एउटा रमाइलो गीत छ नि, नसा नसा रगतमा छौ तिमी पिरतीको, तिमी मलाई परलै नै मन पर्ने। यहाँबाट रमाइलो सुरुवात गर्न चाहन्छु। हाम्रो अतिथिज्यूहरू पनि मिल्छ भने नाचिदिनु होला र तपाईँहरू चाहिँ नाचिहाल्नुहुन्छ। डाँडा गरे प्लिज। मैले हत्या गरेर के गर्ने कि कसो हो? अब हात यहाँ राख्नुहोस् त, हात यहाँ राख्नुहोस्। अब यहीँ घुमाइदिने, यहीँ घुमाइदिने। कति सजिलो, कति सजिलो। सही हो, सही हो। मैले हत्या गरेर के गर्ने कि कसो हो? मैले हत्या गरेर के गर्ने? Thank you, thank you so much. मेरो पनि एउटा 6 वर्षको छोरी छ। मलाई छोरीको याद आयो अनि एउटा गीत पनि याद आयो। पहिला पहिला चाहिँ छोरी हुर्किने बित्तिकै बिहे गरेर पठाइदिइहाल्ने अर्को सम्पत्ति हो, लखटिहाल्नुपर्छ भने उमेर पुग्न बित्तिकै अझ बच्चैमा बिहे गरिदिने चलन थियो। अहिले अलिकति व्यवस्था बदलिएको छ, अवस्था बदलिएको छ। आजभोलि छोरीहरूले पनि पहिला आफ्नो शिक्षा दीक्षा पुरा गर्नुपर्छ, कुन पेसा रोज्ने हो पेसा रोज्नुपर्छ, अनि बल्ल केटो रोज्नुपर्छ, हो कि भन्नुहोस् त? यही कुरालाई इन्करेज गर्नको लागि अघिल्लो वर्ष मैले एउटा गीत निकालेको थिएँ। पहिला केटीहरू छ कि छैन हल्ला सुनौँ त केटीहरू। ल रहेछ है अलिअलि। केटीहरूको लागि स्पेसल्ली तपाईँलाई यो गीत दुई लाइन मसँगै गाउनु, तपाईँलाई आयो भने चाहिँ म यो गीत ट्र्याकमा गाउँछु, नभए गाउँदिनँ है त। गीत चाहिँ यस्तो छ है, ए फुलमाया यता आइज, यति राम्रो जोबन लान, कस्तासँग हुने होला, सम्झिँदा नि शर्म लाउँछ, कुरा बुझ्न पर्छ। नाच्दै हो। ल यहाँ भएको हामी सबै केटाहरूको तर्फबाट सबै हाम्रो चेलीबेटीहरूको लागि है त, कुरा बुझ्न पर्छ। केटाहरूको साथ चाहिन्छ तर केटीहरूको चाहिँ जोस चाहिन्छ। हो। यो दुईटा मोनिटर के अफ गरिदिनु कि एकचोटि हेर्नु न, एकदमै डिस्टर्ब भयो। ए फुलमाया यता आइज, एउटा कुरा सुन्तो, यति राम्रो जोबन लान पो आउने हो कुन्तो, कस्तासँग हुने होला हामी डाक्टर, पाइलट, इन्जिनियर, सुब्बा, नायक, गायक, जुन पेसाको भए पनि हुन पर्यो लायक। धन सम्पत्ति हेर्ने होइन, हेर्ने होइन पिआर, बुढो उठोस् चिया पकास बनोस् उठ डियर। कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न सबैले। जसले माया गर्छ उसलाई जोबन खर्च। ए कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, जसले माया गर्छ उसलाई, जसले माया गर्छ। के कसो हो? केटीहरू सेलाएको हो, केटीहरू खोइ, केटीहरू खोइ। दुईजनाले जागिर खाने टक्क 10 to 5, बिहान बेलुका घरमा सँगै आनन्दको लाइफ। सकेसम्म श्रीमानले जाँड रक्सी नखाओस्, कहिले कसो खानै पर्यो मलाई पनि चखाओस्। कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा सबैले सबैले सबैले। जसले माया गर्छ उसलाई जोबन खर्च। ए कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, जसले माया गर्छ उसलाई, जसले माया गर्छ उसलाई। के कसो हो? ठिकठाक छ कि छैन? ठिकठाक ठिकठाक छ। अलिकति टिकटकवाला पारा चाहियो है त, यस्तो है सबैले। खै केटीहरू खै मलाई हेरेर यस्तो है सबैले। 1 2 3 गो। ओहो, भाउजूले पनि गरेको ल है रमाइलो। सही हो, सही हो। हाम्रो जीवन हाम्रो विचार हाम्रै हुन्छ राइट, आफ्नो राइट्स पाउनलाई गर्नुपर्छ फाइट। बुढो हेप्ने पर्यो भनेको हात यस्तो छ, त्योभन्दा त हेरमन माया सिङ्गल लाइफ राख्छ। कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न एभ्रिबडी। जसले माया गर्छ उसलाई जोबन खर्च। ए कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, जसले माया गर्छ उसलाई, जसले माया गर्छ उसलाई जोबन खर्च। Thank you, thank you so much. यसरी केटी पनि सक्षम भयो, केटा पनि सक्षम भयो, मन मिल्यो, लगन जुर्यो र बिहे भयो भने के हुन्छ त? पञ्चे बाजा बज्छ, हो किन भन्नुहोस् त? फागुनको महिना पनि छ, हाम्रो गण्डकी प्रदेशको एउटा विशेषता पनि हो हाम्रो कला संस्कृति। साँच्चीकै तपाईँसँग धेरै समय छ भने पुरै नेपाल घुम्नुहोस्, त्यति समय छैन भने गण्डकी प्रदेश घुम्नुहोस्, तपाईँलाई नेपाल घुमे जस्तै लाग्छ। त्यति पनि समय छैन भने हिमाल बाहेक नवलपुर घुम्नुहोस्, नेपाल हेरे जस्तै लाग्छ। साँच्चीकै हामी संस्कृतिले धनी छौँ, हामी प्रकृतिले धनी छौँ। यही संस्कृति मध्येको एउटा रमाइलो संस्कृति भर्खरै हामीले केटीहरूको लागि एउटा गीत गायौँ। अब केटाहरू सबै जन्ती जाने हो, जन्ती जाने हो। र यदि अप्ठ्यारो लाग्दैन भने मान्यज्यू बसिरहनु भएको छ, म जनतासँगै जोडिने कलाकार पनि मलाई मनपर्छ, नेता पनि मनपर्छ, चाहे जतिसुकै पपुलर होस्, जो जनतासँग जोडिन्छ ऊ सधैँ प्रिय हुन्छ। म अध्यक्षज्यू, मान्यज्यू सबैजनालाई एकताल यो पञ्चेबाजामा नाचेर शुभ भइदिनु हुन अनुरोध गर्न चाहन्छु। माकुर माकुर लेखिदिनु होला। जन्ती जानलाई रेडी हो? ल कता वीरेन्द्र खै? सही हो, सही हो।
ल हाम्रो महिला कार्य समितिका सदस्यहरू दिदीहरू पनि हुनुहुन्छ भने प्लिज म्यामहरू, हाम्रो मिसन कृष्ण दाई, ल एकदम सजिलो छ पञ्चे बाजामा नाच्नलाई। सही हो, सही हो, ल जन्ती आए हो। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनहरि। ल है। कुमार केटो हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर घो। देवी थानका परेवा माकुर माकुर घोर, यसपालि त मेरो नि बिहे गर्नेछु। हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर घोर। देवी थानका परेवा माकुर माकुर घोर, यसपालि त मेरो नि बिहे गर्ने भाइ, यसपालि त मेरो नि बिहे गर्ने, बिहे गर्ने हो र। ल बिहे गर्छु अहिलेको सालैमा, दारी आए मुइ खाने गालैमा माकुर माकुर घोर। देवी थानका परेवा माकुर माकुर घोर, यसपालि त मेरो नि बिहे गर्नेछु। अहिलेको सालैमा दारी आए मुइ खाने गालैमा माकुर माकुर घोर। देवी थानका परेवा माकुर माकुर घोर, यसपालि त मेरो नि बिहे गर्ने भाइ, यसपालि त मेरो नि बिहे गर्ने। यो अन्तिम ताल है, अब तीन ताल पुग्छ, यो अन्तिम ताल हो। सही हो, सही हो, सही हो, सही हो।
बेहुलाले बेहुलीलाई सिन्दुर राख्नु होला, माइती पक्षले आँखा ढाक्नु होला। ढिलो आयो। यस तिनतले घर सुनैको औँठी छ भन ममा, के चिजको कम्ती छ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाउँ। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। पैसाले मात्रै हुन्छ र? ए नलौ फुर्ती सुन चाँदी धनैको, तिमी राम्रो छैनौ रे मनैको, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, ओए फसाउन नखोज सोझे ठाने। के कसो हो तिमीले तानेर, फसाउन नखोज सोझी ठाने। पिकनिकको मौसम छ, सबै एकचोटि देउसी खेलौँ है त सबैजना है त। आहै भन भन भाइ हो, है राम्ररी भन, है वर्ष र दिनमा, है भेट भएको बेला, है रमाइलो मेला, है रमाइलो गरौँ, हे नाचौँ गाउँ। हे यता सुन, राम्रो मान्छे भेटाउली जहानी भेटाउँदिनौ, मैले झैँ चाहने गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने। गलबन्दी च्यातियो तिमीले ताने, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। टिकटक छ कि छैन टिकटक? ए मिठो बोल्यौ पगाल्यौ मन त, कति माया गर्छौ र भन त, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी। के कसो हो? सही हो, सही हो, सही हो। ओ नवलपुरको साथीहरू, मुना मदन पढ्नु भएको छ? ए कस्ता थिए मदन र मुना, गर्छु माया त्यो भन्दा दुई गुणा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। ल सकम है है। ए गाउँदा गाउँदै आज दिन बित्यो साँझ पख, प्रकाशले मन जित्यो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेलाई। पछ्यौरी च्यातियो फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। Thank you, thank you so much Nawalpur. धेरै धेरै धन्यवाद छ नवलपुर उद्योग वाणिज्य सङ्घ परिवारलाई। म नेपालको थोरै भाग्यमानी कलाकार हो जसले सबै खालको दर्शकहरूको माया पाएको छु। सानो सानो बालबालिकादेखि लिएर म जस्तो यङ स्टारदेखि लिएर आमा बुवा सबैको माया पाएको छु।
अहिलेसम्मको गीत चाहिँ सबैजनालाई होस् भनेर कथा व्याथाको थियो, आमा बुवाहरूको सबैको लागि थियो। अब एउटा गीत चाहिँ म जस्तै यङ साथीहरूको लागि है त, एउटा मात्र लास्टमा म जस्तै 20-22 वर्षको लागि है त। त्यसो भए एउटा कुरा जाँचौँ न त, म पनि गण्डकी प्रदेशकै उता बागलुङको पानी खाएको, तपाईँहरू नवलपुरको पानी खाएको, कसको बढी पावर जाँच्ने हो, जाँच्ने हो। ल त्यसो भए हात यस्तो गरौँ त सबैजना मसँगै सबैजना जम्प गर्नुपर्छ है त। ट्र्याक नम्बर 12 बजाइदिनु होला। मैले ब्याटल 2 मात्रै गाउँछु ल, समय अलिकति कम छ। सो ब्याटल 2 प्लिज। हात खै, हात खै, हात खै, हात खै, हात खै, हात खै। Okay ready, 1 2 3 go. Come on Nawalpur. ठुलो मान्छे भेट भएको छ, गर्नुपर्छ आदर। खै त केटाहरू वाह खै। फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ आन्टी, आज सबले बजाउने हो, भेटियोस् आज घन्टी रे के। फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ आन्टी, आज सबले बजाउने हो, भेट भोस् आज घन्टी। आयो तेरो सर। ठुलो मान्छे भेट भएको छ, गर्नुपर्छ आदर। खै त केटीहरू खै। ठुलो मान्छे भेट भएको छ, गर्नुपर्छ आदर। नवलपुरमा दर्शन पाइयो पशुपतिको बाँदर रे क्या। ठुलो मान्छे भेट भएको छ, गर्नुपर्छ आदर। नवलपुरमा दर्शन पाइयो पशुपतिको बाँदर। आयो तेरो मिस, आयो तेरो मिस। मैले अडियन्स देखिनँ, प्लिज बाँडिदिनु एभ्रीबडी। नाइस। आहा, उही पुरानो काली कौवा चारो खोज्न निस्को। केटाहरू थाकेको हो, थाकेको हो। उही पुरानो काली कौवा चारो खोज्न निस्को, कुन सुट्टुको स्पोन्सरमा आइस कान्छी डिस्को रे के। उही पुरानो काली कौवा चारो खोज्न निस्को, कुन सुटोको स्पोन्सरमा आइस कान्छी डिस्को। आयो तेरो सर बाटो खाली गर, आयो तेरो सर बाटो खाली गर्न हो। बाहिर लोकल ठर्रा तान्छ अनि डिस्को पस्छ। केटीहरू घर गयो क्या हो? बाहिर लोकल ठर्रा तान्छ अनि डिस्को पस्छ, हुस्की खाने पैसा छैन कोक तानेर बस्छ अरे क्या। बाहिर लोकल ठर्रा तान्छ अनि डिस्को पस्छ, हुस्की खाने पैसो छैन कोक तानेर बस्छ। आयो तेरो मिस, आयो तेरो मिस। खल्तीमा गाँठ नभए नि मनमा आँट त छ के, मर्द हो मर्द होइन केटाहरू। खल्तीमा गाँठ नभए नि मनमा आँट त छ के, त जस्तीलाई बिहे गरेर 2-3 करोड सके रे के। खल्तीमा गाँठ नभए नि मनमा आँट त छ के, त जस्तीलाई बिहे गरेर 2-3 करोड सके। आयो तेरो सर, सुनेन सुनेन, आयो तेरो सर। आहा आहा, दामी दामी केटाहरू हेरेको थियो बाले, हो कि न भाउजू, हो कि होइन? दामी दामी केटाहरू हेरेको थियो बाले, यस्तोसँग बिहे गरेर जोबन खेर फालेर क्या। दामी दामी केटाहरू हेरेको थियो बाले, यस्तोसँग बिहे गरेर जोबन खेर फाले। आयो तेरो मिस, आयो तेरो मिस। आहा, दाइजो लिनु पनि अपराध हो, दाइजो दिनु पनि अपराध हो कि होइन?
सबले दाइजो बाइक दिन्छन्, यसको बाउले गाई दियो, त्यही गाई पनि 4 दिनपछि बाघ आएर खाइदियो अरे। सबले दाइजो बाइक दिन्छन्, यसको बाउले गाई दियो, त्यही गाई पनि 4 दिनपछि बाघ आएर। सबैले आयो तेरो सन बाटो, हातमाथि राखौँ त, हातमाथि राखौँ त सबैले। बाटो काले happy birthday. Thank you, thank you so much. Thank you नवलपुर उद्योग वाणिज्य सङ्घ, thank you हाम्रो वैकुण्ठ सर लगायतको सम्पूर्ण टिमलाई, thank you Rajkumarji, thank you everyone, thanks for being here. बसिदिनु भयो, माया देखाइदिनु भयो, साथ दिनुभयो, तपाईँलाई धन्यवाद। Thank you, thank you, नमस्कार।